हेलो, हाई एन्ड नमस्ते साथीहरू। म अहिले फिनल्यान्डको रौमामा छु र म तपाईँहरूलाई फिनल्यान्डको बारेमा केही जानकारीहरू दिनेछु भिडियो मार्फत र मेरो च्यानल मार्फत। कृपया च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला यदि तपाईँलाई चाहिँ केही कुराहरू चाहिँ इन्ट्रेस्टिङ लाग्यो भने, हेल्पफुल लाग्यो भने है गाइज। अहिले फिनल्यान्डमा अहिले अटम चलिराखेको छ है, म तपाईँहरूलाई देखाउँछु। ल, आज हामी फेरि भेट भयो गाइजहरू होइन।
हेलो हेलो हेलो, भ्लग हेर्नुभयो तपाईँहरूले?
मैले मेरो ब्लगमा हाल्दैछु ल यो।
ए हो।
आज हामी साथीहरू यहाँ फेरि भेट भइरहेको छौँ है।
भ्लग हेरे दाइको भ्लग हेरेको छैन तपाईँले? अनि यो बहिनीहरूलाई पठाउनु भएन
पठाएको छैन, पठाउँछु ल अब।
Please like, share and subscribe.
आज हामी Subscribe, हामी सबै चाहिँ स्याममा छौँ होइन। हामी सबै एउटै ग्रुपमा, हामी नेपालीहरूको चाहिँ के छ, के भन्ने त्यसलाई, बाहुल्य छ होइन नेपालीमा होइन। ल, हामी आज चाहिँ अफ भएको भएर हामी चाहिँ घुम्न हिँड्दैछौँ है। It's autumn in Finland now. देख्न सक्नुहुन्छ सबै कुराहरू पहेँलो पहेँलो छ है। हामी अहिले सी साइडतिर छौँ है, हामी सबैजना सी साइडतिर। यो फिनल्यान्डको रौमा आज केही छिनलाई घाम लागेको जस्तो बादल लागिराखेको थियो अघिसम्म है, देख्न सक्नुहुन्छ। हेलो मिसी,
हेलो.
त्यो घर लाने मिल्दैन ल।
यहाँ बस्न लाग्यो।
फुर्सदको बेलामा हामी चाहिँ सबै यता आउने गर्छौँ। देख्न सक्नुहुन्छ यहाँ, यहाँदेखि केही बल्ल ओसन भेटिएला होइन, भेटिन्छ। यहाँ चाहिँ यो सी साइड भनौँ, यो सानो आइल्यान्ड पछि उता चाहिँ ओसन देखिन्छ त्यहाँ। यो चाहिँ हामी बस्ने ठाउँदेखि 2-3 मिनटको वकमा हामी यहाँ आउन सक्छौँ। यहाँ प्राय हामी आइरहेको छौँ। So morning walk, evening walk, अनि यसो छुट्टी हुँदाखेरि घाम लागेको अवस्था हल्का। यो चाहिँ फिनल्यान्डको रौमा है। र यहाँ चाहिँ एउटा university SAMK, Satakunta university of applied साइन्सको student हामी सबै है। र यहाँ चाहिँ स्पेसल्ली ब्याचलर्स, मास्टर्स, त्यो पनि लजिस्टिक र बिजनेस स्टडी को चाहिँ पढाइ हुन्छ यहाँ। र हामी चाहिँ सबै मास्टर्स इन सस्टेनेबल बिजनेस म्यानेजमेन्टमा चाहिँ हामी यहाँ आएको हो। र सस्टेनेबिलिटी कुरा हिसाबले चाहिँ कुरा गर्नुपर्दा यहाँ चाहिँ धेरै कुराहरू हाम्रो सस्टेनेबिलिटी कन्सेप्टमै बेस्ड भएको देख्यौँ होइन। इभन सेकेन्ड ह्यान्ड मार्केटहरू अनि यो वेस्टेज म्यानेजमेन्टहरू, इभन प्रोडक्ट्स, फुड प्रोडक्ट्सहरू पनि सबै पेपर बेस्ड प्याकेजिङ होइन। एकदम सस्टेनेबिलिटीको कन्सेप्ट चाहिँ यहाँ चाहिँ एकदमै वाइड छ। पिपुलहरू चाहिँ, मान्छेहरू यहाँको चाहिँ एकदम कन्सियस छन् सस्टेनेबिलिटी अनि वेस्टेज म्यानेजमेन्ट होइन, इन्भाइरोमेन्ट रिलेटेड कुराहरूमा। सबै कुराहरू सफा छ यहाँ। हेलो प्रहलादजी।
Hello hello.
Hello hello.
Hello, मैले नाम बिर्साएँ फेरि।
यस्तो बेइज्जत बेइज्जत।
सदीक्षा, सरी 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 सरी, होइन के घरिघरि मुखमा त्यसै हो त हो नि, सरी। हामी सबै मास्टर्समा होइन त, मास्टर्स इन सस्टेनेबल बिजनेस म्यानेजमेन्टमा होइन त, होइन त प्रहलादजी?
यस।
Yes, 100%.
यो चाहिँ यहाँ यो साँझ परेपछि बत्ती बाल्नको लागि होला यो होइन। यहाँ चाहिँ एमसिबीहरू छ यसमा, साँझ परेपछि यहाँ बत्ती बल्छ।
कहिलेकाहीँ नि हो क्या, सबकन्सियस माइन्डमा घुमिरहेको हुन्छ, घर आउँदा राम्रोसँग ढुक्क लाग्छ।
पोज चाहिँ दामी छ है। ल
Hey! Give me job.
अब केही समयपछि विन्टर आउँछ यहाँ। विन्टरमा सबै यो फ्रोजन हुन्छ यो सीहरू है, यो सी साइड सब फ्रोजन हुन्छ। अनि यो बोटहरू पनि यहाँ रहँदैन, सबै यो चाहिँ प्राइभेट बोटहरू हो। यो सबै घरले लगेर उनीहरूले लगेर पार्किङ गरेर राख्छन् होइन। उनीहरू यस फिनिसहरू एकदमै सोखिन हुन्छन्, उनीहरू चाहिँ आफ्नो प्राइभेट बोटहरू यहाँ ल्याएर राख्ने अनि घुम्ने गर्छन् होइन। र जब विन्टर लाउँछ, विन्टर लागेपछि यिनीहरूले सबै घर लगेर थन्काउने गर्छन्। र यो सबै फ्रोजन हुन्छ विन्टरको बेलामा। अनि यहाँ चाहिँ खेल्न मिल्छ, हिँड्न मिल्छ होइन, त्यो चाहिँ हुन्छ भन्ने चाहिँ अब हामीलाई यहाँ हामीभन्दा पहिला आउनुभएको नेपालीहरूले भन्नुभएको होइन। हामी पनि आएको अहिले जस्ट 2 महिना भएको छ। र फ्रोजन हुँदा अफकोर्स म फेरि अर्को भिडियो बनाउने छु, म देखाउने छु तपाईँहरूलाई होइन। जे होस्, फिनल्यान्ड ओभरअल अहिले 2 महिनाको मेरो भोगाइमा चाहिँ राम्रो छ। मान्छेहरू चाहिँ एकदमै पिसफुल इन्भाइरोमेन्ट, एकदम क्लियर होइन, सबै कुराहरू चाहिँ एकदमै मैले सोचेको भन्दा चाहिँ राम्रो लाग्यो मलाई होइन। जे होस्, एभ्री हिसाबले चाहिँ एउटा रेन्ट चाहिँ थोरै महँगो छ होइन, तर त्यो पनि अब सेयरिङमा बस्यो भने सहज हुन्छ होइन। बाँकी फुडहरूको कन्टेक्स्टमा चिप छ, खानाहरू चाहिँ त्यति महँगो छैन, सबै कुराहरू चाहिँ एक्सेसेबल छ भनौँ होइन। एउटा चाहिँ पार्ट टाइम जब गर्नुभयो भने तपाईँहरूले त्यसलाई चाहिँ मजाले त्यसलाई बियर गर्न सक्नुहुन्छ। Not so expensive as compared with Australia र अदर कन्ट्री होइन, यहाँ चाहिँ एफोर्ड गर्न सजिलो छ। जे होस्, आज घाम लागेको भएर रमाइलो छ। हिजो अस्ति चाहिँ हल्का बढी हावा लगाइरहेको थियो। अहिले एभरेजमा नेपालमा 30 डिग्री सेल्सियस छ भने यहाँ चाहिँ 8 डिग्री सेल्सियस छ अहिले। डिफ्रेन्स त्यति हुन्छ यहाँ है। -15सम्म अघिल्लो वर्ष गएको थियो, त्योभन्दा अघिल्लो वर्ष चाहिँ -25 थियो अरे। मेबी अब ग्लोबल वार्मिङको कारणले गर्दा पनि त्यो हुनसक्छ होइन। तर अहिले चाहिँ हेरौँ अब कति हुन्छ, त्यो अब पछि नै थाहा होला। तर त्योभन्दा अघिल्लो वर्ष चाहिँ हाम्रो -15मा थियो। ठिकै हो, हाम्रो लागि अब धेरै टेम्परेचर भयो भने होइन, त्यो चाहिँ अलिकति एउटा भनौँ न अलिकति गाह्रो हुनसक्छ। तर अब हाम्रो लागि भनेको नियर एबाउट त्यसैमै गयो भने सहज हुन्छ। तर अघिल्लो वर्ष -25सम्म गएको थियो भनेर भन्छ। अब हेर्दै जाउँ के हुन्छ। अब यो ज्याकेटहरू पनि मैले चाहिँ यो ठमेलबाट लिएर आएको है, यो -20सम्म थेक्छ भन्ने हिसाबले मैले किने हो। तर अब हेरौँ, यसले थेगेन भने यहीँको ज्याकेट पनि किन्नु पर्ला। अनि अप्सन भनेको यहाँ चाहिँ दुईवटा अप्सन हुन्छ। एउटा अब नयाँ किन्छु भने पनि अप्सन छ होइन हामीसँग। यदि होइन अब म सेकेन्ड ह्यान्ड किन्छु भने पनि सेकेन्ड ह्यान्ड सस्तोमा अप्सन हुन्छ। सेकेन्ड ह्यान्ड भन्दैमा एकदमै गए गुज्रेको भन्ने हुँदैन, ठ्याक्कै नयाँ जस्तै हुन्छ। कतिपय अवस्थामा मान्छेहरूलाई चाहिँ लाउँदा फेरि लाउँदा लाउँदै उनीहरूलाई चाहिँ इच्छा भरिन्छ र उनीहरूले डोनेट गरिदिने पनि हुन्छ। रेड क्रस अनि यहाँ चाहिँ अरू मार्केटहरू छ, जस्तै अब क्रिपस भन्ने मार्केट अनि रेड क्रस, यिनीहरूमा चाहिँ उनीहरूले डोनेट गरेको सामानहरू चाहिँ हामी सस्तोमा किन्न पाउँछौँ। Not only clothes but also furnitures होइन, अनि भाँडाकुँडाहरू सबै कुराहरू चाहिँ त्यहाँ एकदमै एफोर्डेबल रेटमा किन्न पाउँछ। तपाईँको ब्ल्याङ्केट भयो, ब्ल्याङ्केट कभर अनि पर्दा, इभन तपाईँको म्याट्रेसहरू होइन, सबै कुराहरू एकदम चिप एन्ड एफोर्डेबल छ यहाँ, त्यस्तो महँगो छैन होइन। र यहाँ म चाहिँ एकजना साथीको एक्सपिरियन्स पनि म सेयर गर्न चाहन्छु होइन। एकछिन है, मैले यसो इन्टरेक्ट गर्छु ल।
ए ओके स्योर।
यस।
जस्तै यहाँ चाहिँ हाम्रो भनौँ न यो जब हामी यहाँ आयौँ नि होइन, हामीले सबै कुरा नयाँ किन्नुपर्छ भन्ने छैन नि यहाँ होइन। जस्तै अब तपाईँको भनाइअनुसार के तपाईँहरूले चाहिँ 50 युरोमा अलमोस्ट के के किन्नु भएको थियो अरे?
ए, हामीहरूले त बेड किन्यौँ, बेडसिट किन्यौँ, अनि त्यसपछि अनि अब अरू भनौँ न 50 plus just 200, around 200 युरोमा हामीले घरमा चाहिने सामानहरू धेरै चिज किन्यौँ, फर्निचर्सहरू पनि
अह इभन फर्निचर्सहरू पनि होइन। अनि यहाँ एउटा त्यो हो, मैले अघि भने नि एकदम सस्टेनेबिलिटी कन्सेप्ट चाहिँ एकदम वाइड छ यहाँ होइन।
एकदमै राम्रो।
मान्छेहरूले चाहिँ आफूले जब कुराहरू युज गर्नको लागि चाहिँ उनीहरू त्यो युज अब भनौँ न, अब नयाँ कुरा चेन्ज गर्ने अथवा चाहिँ कसैले त्यहाँ ठाउँ चेन्ज गर्दैछ भने पनि उनीहरूले चाहिँ होइन टक्क अरूलाई donate गरिदिने,
You can
मजाले।
सजिलै के, राम्रो हेर्दा राम्रो फर्निचर्स इभन साइकलहरू भयो, हरेक कुराहरू चाहिँ उनीहरूले चाहिँ अरूलाई सहज रूपमा चाहिँ यहाँ डोनेट गरेको देखिन्छ, इभन फरेनर्सहरूले पनि होइन।
take it for free. अँ अँ
अब तपाईँहरूको कन्टेक्समा श्रीलङ्कनले दिएको भन्नुभएको थियो होइन, त्यस्तो छ कि यहाँ, त्यस्तो छ यहाँ होइन।
अँ, हामीलाई सोफा दिएको थियो, सोफा एन्ड चेयर।
त्यो चाहिँ एकदमै राम्रो छ यहाँ। अनि हामी नेपालबाट आउँदा ए सपिङ एकदम धेरै लोडेड भएर आउनु त्यस्तो पर्दैन, आफूलाई चाहिने हरेक कुराहरू एक एक सेट ल्याउँदा चाहिँ हुन्छ होइन।
अँ,
अनि अरू कुराहरू चाहिँ यहाँ चाहिँ अब सेकेन्ड ह्यान्ड सपमा पनि हामी किन्न सक्छौँ। तर सेकेन्ड ह्यान्ड भन्दैमा मैले अघि भने जस्तै त्यस्तो पनि हुँदैन, सबै कुरा एकदम राम्रो हुन्छ, नयाँ नै हुन्छ, हाम्रो लागि त एकदम ब्रान्डेड नयाँ नै हो होइन।
नयाँ हुन्छ लगभग।
त्यही भएर बुझ्दै जाँदा कुराहरू सहज नै छ, त्यस्तो गाह्रो पनि छैन यहाँ है। साथीहरूको नेटवर्क बनाउनु पऱ्यो, त्यो हिसाबले नयाँ इन्फर्मेसनहरू ग्यादरिङ गर्नु पऱ्यो, सहज छ कुराहरू। हुन त हामी पनि धेरै पुरानो त होइन, बल्ल 2 महिना भएको छ होइन उमेश चाहिँ, तर धेरै कुराहरू हामीले रिसिभ गर्दैछौँ भनौँ है। गाइस ल अब मलाई थाहा भएको जानकारीहरू म दिँदै गर्छु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला होइन। के कुराहरू जानकारी पाउन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। ओके है त, ल आजलाई यति नै। म अरू कुराहरू जस्तै अब हुन्छ नि तपाईँहरूलाई कसरी प्रोसेसिङ गर्ने, अनि यो फिनल्यान्ड आउनुभन्दा अगाडिको तयारीहरू के के ल्याउने के के नल्याउने होइन, र यहाँ आएपछि गर्नुपर्ने प्रोसेसहरू जस्तै अब के के रजिस्ट्रेसन गर्नुपर्ने, के के कार्डहरू बनाउनु पर्ने, ब्याङ्क एकाउन्ट खोल्न के के चाहिन्छ, कति समय लाग्छ होइन, यी सम्पूर्ण जानकारीहरू म स्टेप बाई स्टेप म बताउँदै जानेछु। मेरो च्यानललाई चाहिँ हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला है त guys. Bye, see you in next video. Okay, bye bye guys.